प्रसिद्ध। श्रीं श्री ओम महालक्ष्मी नमो नमः। ओम श्री भिये नमो नमः। श्री पद्मधारिणी नमो नमः। ओम स्वाहा। ओम नमः स्वाहा। ओम नमः स्वाहा। ओम नमः स्वाहा स्वाहा स्वाहा।
होइन बाजे, स्वाहा स्वाहा मात्रै भन्नुहुन्छ, न स्वाहा चाहिँ के त?
पण्डितको मन्त्र मात्रै, सबै स्वाहा। तिमी पनि स्वाहा, म पनि स्वाहा।
यिनी हुन् डन्डाराम स्वाहा, यानि कि डन्डाराम बाजे। डन्डाराम पण्डित हरेक मन्त्र उच्चारण गर्दा स्वाहा स्वाहा भन्ने भएकाले यिनलाई गाउँघरमा स्वाहा बाजे पनि भन्छन्। टाकन टुकन रामको नाति, जिल्ल रामको छोरो डन्डाराम स्वाहा। पुरेत्याई यिनीहरूको पुर्ख्यौली पेसा हो। हरेक मन्त्रमा ओम नमः स्वाहा, ओम नमः स्वाहा भने पनि उनको पुरेत्याईले सबैको भलो भएकाले सबैले आदर गर्छन्। खानदानी पुरेत्याईमा गर्व पनि गर्छन्। जसरी राजतन्त्रको विरासत जेठो छोरोले धानिन्थ्यो, त्यसै गरी उनीहरूको पुरेत्याई राजको विरासत जेठो छोरोले धानोस् भन्ने चाहना छ। तर जेठो छोरो भने यो बोको बोक्ने अर्ध साँडेको नाम हो ठण्डाराम, डन्डारामको एकमात्र सुपुत्र। ठण्डाराम नामको मात्र नभई कामको पनि ठण्डाराम। पण्डित खानदानको एकलौटी बारिस, वंश जे भने पनि ठण्डाराम मात्र हो। गाउँभरिको नम्बर 1 हरिलट्ठक, जडिया, गुवाचे, ल्वाङ्गे सबै नाम, सर्वनाम र उपनामले भरिपूर्ण व्यक्तित्व अनि गाउँ, टोल, छर छिमेक र घर परिवारकै एक मात्र सर्वाधिक भार। ठण्डाराम र डन्डारामको बदमासीको भारीलाई गधाले झैँ बोकेर जिन्दगीको रथ गुडाउने भाग्यमानी, सौभाग्यवती, दीर्घायुजीवी हुन् पण्डित श्री दुई शान्तिदेवी। नामै शान्तिको देवी, भाग्यले पनि शान्त रहनको लागि जन्मिएकी हुन्।
हे भगवान, ठण्डारामलाई अलिकति भए पनि सद्बुद्धि देऊ। म तिम्रो सधैँभरि यसरी नै पूजा आराधना गर्छु।
शान्तिदेवीलाई कहिले शान्ति भएन। उनी पण्डित ससुराबा डन्डाराम र हरिलठक श्रीमान ठण्डारामको सिट्ठी नबजाउने रेफ्री पनि हुन्। भाग्यमानीको भूते कर्म भने झैँ आमा बाले छानेको खानदानी ज्वाइँको घरमा सुख शैलले अमन चैनको तनावी जिन्दगी जिउन पाइरहेकी छिन्।
राहु स्वाहा, केतु स्वाहा, सर्वस्व ग्रह दशा स्वाहा। ओम नमः स्वाहा स्वाहा स्वाहा।
हैट बाजे, यो स्वाहा स्वाहा भन्दा भन्दै मलाई नै स्वाहा गर्न लाग्नुभयो त।
ए पटमूर्ख, तेरो चाहिँ दुःख कष्ट स्वाहा भनेको नि, तै स्वाहा भइदिएको भए त गोदा नै आउँथ्यो नि।
यो बाजे त स्वाहा स्वाहा भन्दै मान्छे मर्ने दिन पो गनेर बस्दा रहेछ नि त। कोर सल्केला,
कोर त तँलाई सल्किन्छ। वन गयो घर रित्तै, घर गयो वन रित्तै। यहाँ आन्द्रा बटारिने गरेर मन्त्र पढ्यो, दक्षिणा चाहिँ रित्तै।
धेर लोभ नगर्नु, यमराजले कोर्रा हान्ला। ल यति पैसाले सबै स्वाहा गर्नुहोस्।
लु एकचोटि त्यो हात धुँदा, हात धोएर
ए बाजे, यो दान दक्षिणा घरतिर पुऱ्याउनु पर्ला जस्तो छैन। ऊ छोरोले घोरले बोको काँधमा हालेर लिएर गइगयो। न त अब बाउको ज्यान सुक्यो भनेर होला। अब घरमा जानु, बोकाको मासुसँग झ्याम झ्याम भात खानु बाजे।
नकेरा बढ्ता हुन्छ। लु लु लु, त्यो अब त्यो पाती चाहिँ यहाँ चढा त।
पाती ल।
हरि ओम तत्सत् तत्सत् ओम स्वाहा।
के भयो, के को हल्ला हो?
हेर्नु न भाउजू, दाम्लोमा बाँधेर राखेको बोका यसले चोरेर ल्यायो।
कहाँ चोर्छ?
चोर्न पनि थाल्यौ त मेरो भाग्य, बोका चोर।
ल नचोरेको भए यो दाम्लोले बाँधेर राखेको बोका कसरी आयो यहाँ?
के भन्छ यसले?
नचरेर गुडेर आयो त्यसो भएपछि बोका।
तिमीले हिजो अब पाठीलाई बोका लाउनु छ भने होइनौ, त्यही भएर बोका बोकेर लिएर आएको नि भने।
पाठीलाई बोका लाउनु भने त बोकै चोरेर मुन्ट्यौ त भनेको थिइनँ त मैले।
कहाँ चोर्छ ठण्डारामले? के बोलिरह त्यस्तो?
तिमी जस्तो असत्यसँग बाँच्नुभन्दा त मर्नु बेस बरु।
के पाठीलाई बोका लाउनु लिएर आइरहेको छु, चोर भनेर मेरो घरमा फाटो ल्याउनु खोज्छस्?
चोर जस्तै दौडिस् त, त्यही पनि तेरो घरमा पार्टी कहाँ छ त?
मेरो घरमा पार्टी छ नि भने अब मेरो घरको बाख्राको चाहिँ वंश बढाउनु परेन? वंश बढेन भने कसले जिम्मेवार लिन्छ? तँ जिम्मेवार लिन्छस्?
पाठीलाई लाउँथिस् आफै लमलम खिच्थिस्।
तँ फेरि बढी किन बोल्दैछस्? तेरो मुख चिरफार हानिदिउँ।
गरिदिउँ गुरु गरिदिउँ, बढी बढी बोल्दो रहेछ, मुख पनि सिलाइदिउँ न।
ओए ओए, तेरो हिरो बन्ने तेरो थोप्रा छैन, मेरो घर नभाड, साइड लिएर जा।
जाउँ के गल्ती गर्नु,
गएर गएर
सालाहरू बढी
भडक।
जाउँ छोड्नु जाउँ।
घर भाँड्छस्? फुत्क्यो नि बोको।
त्यही त भने गुरु, ल्याङ भयो नि।
यस्तै काठी काठी काम मात्रै गर्छस् भने
यो सबै भाग्यको खेल हो गुरु, आजभोलि लकले पनि साथ दिनु छोडिसक्यो।
साला सबलाई एक एक हानेर सुकुटी बनाउनु पर्यो।
अब सुकुटी बनाउनु त माथि हान्ने होइन गुरु, थाप्ने हो।
के
माथि भाउजूलाई हेर्नुहोस् त,
ए शान्ति, ए के गर्न लागि त्यहाँ?
स्वर्ग जान लागि
स्वर्ग जाने बाटो त घाटबाट सुरु हुन्छ भाउजू।
यहाँबाट आमाले पुगिन्छ घाट।
ए त्यो दलिन भाँचिन्छ त्यहाँ, स्वाबाजीले घर भत्कायो भनेर फेरि डाँडा कटाउनु। भित्र जाऊ, भित्र जाऊ बुढी, भित्र जाऊ। के गरेको हो? हेत्तेरिका जान माथि गएर सम्झ जा।
म माथि गएको त भाउ तल झरिहाल्छ नि डोरी छुटेर, के फाइदा भयो?
के ल्याएर थाप्न? ए बुढी पर्खन, त्यसो गरेर हुन्न बुढी।
धेरै रिस नउठाऊ है तिमी मलाई अहिले।
उता जाऊ, भित्र जाऊ, उता।
भाउजू ल यसमा अम्राल्नुहोस्, म सिधै घाट पुऱ्याउँछु।
तेरीमा घाटबाट अस्पताल भन, अस्पताल भन।
अस्पताल अस्पताल।
थाप।
तिमीहरू जस्तो जङ्गल जनावरसँग बाँच्नुभन्दा त मर्नु बेस।
ए बुढी त्यो एकछिन ल बुढी, ल यसमा हाम फाल, ल ल हाम फाल, ल म यसमा थाप्छु तिमीलाई। ल
गुरु भाउजू बच्चा होला डाँडा थाप्नुलाई
केमा थापो त, केमा थाप्ने?
भित्र गएर ओढ्ने हेर्नुहोस्, ओढ्ने।
ए बुढी एकछिन पख, एकछिन पख। ल बुढी कता हाम फाल्छौ तिमी? म त्यतै थाप्छु। ल कता थाप? ल ल यता जान, यता बुढी, ल यता, ल कता, ल यता थाप्न, कता हाम फाल्छौ त्यतै?
भाउजू भाउजू यता अम्राल्नुहोस्, भाउजू यसमा अम्राल्नुहोस्, यसमा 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 अम्राल्नुहोस्।
यता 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 हाम फाल।
होइन कुलङ्गा मती भ्रष्ट होइन, के थापेको? माथिबाट गार्डन उडेर आउँदैछ क्या?
गार्दैन होइन बा, माथिबाट हजुर लक्ष्मी झर्दैछिन्, हेर्नुहोस् त।
विनाशकाले विपरीत बुद्धि। ए भने के गरेको बुहारी?
स्वर्ग जाने बाटो खोज्दैछु बा।
स्वर्ग जानलाई त्यहाँ बारदारीबाट हाम फाल्ने होइन नि त, धर्म कर्म गर्नुपर्छ।
तपाईँको छोराले गरिहाल्यो नि धर्म कर्म त।
धर्म कर्म गरे पति परमेश्वरको सेवा भक्ति गरे स्वर्ग जान पाइन्छ। ल झर सेवा भक्ति गरेर यताबाट होइन उताबाट, उताबाट।
तेरीमा बुवाचहरू तिमीहरू त सुहाउनु पर्ने हो।
हामी सुहा होइन, तिमी सुहा भौ न बुढा। तिम्रो बरु म एउटा गौदान गरिदिन्छु। यहाँ बढी बोल्छौ।
म पनि बरु एउटा गाई थपिदिन्छु ल।
ए मलाई जिउँदोमा गोदान गर्न खोज्ने तिमीहरूलाई,
ल बुढी, ए बुढा, ए बुढी उता जाऊ।
ओए ओए माने घामड, तँ घर जान्छस् कि तँलाई यहीँबाट लगाउँछु। ए डाक्न
बुढी बुढी
ए बुहारी एकछिन एकछिन थाम न भने हात तेरिका।
जाऊ। ल उपद्रो काम नगर।
के गरेको बुहारी? म बुढोलाई पापु खाल्डोमा डुबाउनु लाग्यो। आऊ यता।
तपाईँ होइन बा, म चाहिँ पुरै डुबिसकेँ तपाईँको छोराको दलदलमा, पौडे पनि पार नलाग्ने गरी।
सुहा पारेर के हो फेरि?
सबै सुहा भयो बा, अहिले शान्ति पाइनँ मैले।
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको। I am very sorry.
तँलाई धतुरो खाइसक्यो क्या हो कुलङ्गार?
धेरै कुलङ्गार चुलङ्गार नबनाए बुढा, आर्यघाट जाँदाखेरि चाहिने कहाँ दिँदै हुन्, फेरि ख्याल गर।
राम राम राम, ठुक्क यसको स्वाबुद्धि।
तँ त नजन्मा भए पनि हुन्थ्यो, न पूजापाठ गर्छ न घरको काम राम्ररी हेर्छ। तैँले हाम्रो कुलको इज्जत त खोला मुतेर बगाइस् होइन, डाक्क।
त्यति मात्र हो र बा, तपाईँको नालायक छोरोले आजको दिन लायकको काम गरेको छ, बोको चोरेर।
होइन कहाँ हुन्छ ल,
यसको सर्तिकालाई त मैले देखिसकेको छु नि बुहारी।
होइन कहाँ हुन्छ? उहाँ पाठीलाई उहाँ बोके लाउन लिएर आएको। पण्डित डन्डारामको छोरोले ठण्डारामले कहिले चोर्न जाने छैन, होइन त? त्यस्तो कहाँ हो? जे जे पाए बोल्ने बाउलाई, जे जे पाए कुरा लाएर हुन्छ।
तँलाई पितृले सराप छ, कोर सल्केर मर्छस् स्वाहा बुद्धि। बुहारी, यो कुलङ्गार अगति भए पनि मेरै छोरो हो, चोर डाका भए पनि तिम्रै बुढो हो। यसको अलिकति बदमासी त सहनै पर्छ बा।
हो, अब चाहिँ बल्ल मेरो बा जस्तो लाग्यो मलाई। I love you मेरो बाउ, I love you मेरो बाउ, I love you मेरो
ए के गरेको? ए बच्ची, ए छोड्दे, अघि खाएको केरा निस्केला भाइ।
I love you मेरो बाउ, मेरो प्राण प्रिय, मेरो जीवन सङ्गिनी, आधा जीवन। अब उपरान्त म यस्तो नचाहिँदो काम गर्दै गर्दिनँ। म अब तिमीलाई दुःख नदिने प्रण गर्छु। नरिसाउनु मेरो प्रिय, यता आऊ।
चाहिने दुई हात लगायो त्यही।
के अब म झन् यहाँ खतरा प्लानिङ गर्दैछु, यहाँ टेन्सन नल्याउ नि तिमीहरू।
तिमी चाहिँ जेसुकै प्लानिङ गर, म चाहिँ फ्यामिली प्लानिङ गर्छु। बच्चा भयो भने झन्
हुन्न हुन्न, स्वा पार्नु हुन्न बुहारी। एउटा गतिलो वंश त चाहिन्छ नि यो पण्डित खानदानको इज्जत जोगाउने, बुझ्यौ?
तपाईँको नामर्द हुतियार सन्तानलाई नै आफू जस्तै हाउडे त बनाउँछ होला नि।
तिमीहरू मलाई हाउडे हाउडे भन्दैछौ, म जस्तो खाटी कुरा गर्ने यो गाउँमा कोही पनि छैन।
ए त्यही भएर त तेरो आरती उतारेको स्वाहा बुद्धि। अबदेखि तैँले बुहारी र मलाई टेन्सन दिने होइन, खुरुक्क घरको काम चाहिँ राम्ररी गर्ने, बुझिस्?
ल आजदेखि म अब काम गर्न थाल्छु। ल झाडु कहाँ छ भन त, ल म आज कसेर लाउँछु। जाऊ लिएर आऊ झाडु।
हाम्रो गाउँको मान्छे एउटा गोतिला छैनन्। त्यसै मान्छेको घर चाहिँ रमिता बनाए, त्यसै चोर दोष लगाइदिएर घर बिगारेर।
तिमी छौ गतिलो।
म जस्तो मान्छे पाउनु त यहाँ अझै 100 वर्ष लाग्छ यो गाउँलेलाई। ल म जस्तो मान्छे पाउनु। पस्कन खाना हेर, फेरि रिस आयो कि फेरि। पस्क पस्क न, हेर
रुद्री हवनसम्म के गरेर हुन्छ तपाईँको छोराको बुद्धि भरिदिनु बा। माइत गएर बस्नुहुन्छ।
यो माइत जाने धम्की चाहिँ फेरि कसलाई दियो कि?
जान्छु त, के गर्छौ
जाऊ, म पनि तिम्रो पछि पछि ससुराली आइहाल्छु नि, जाऊ। यस्ता सुवाबडालाई चाहिँ खाना पकाएर कसले खुवाएर बस्छ होइन?
ठुक्क जोइटिङ्ग्रे होत्यारा। बुहारी खाना पस्क।
त्यहाँ ह्याकुलो ह्याकुलो मिलाएर हाल त मलाई ल, भोक लागेर यहाँ।
यसलाई चाहिँ त्यो फर्सीको ह्याकुलो चाहिँ देऊ न बुहारी।
भनेपछि सोमबार भन्ने नि थाहा छैन।
आज सोमबार पो त है, साँच्ची व्रत। मेरो बुढी सधैँ राम्री होस् नरिसाओस् भनेर पो व्रत बसेको त म त।
बाउको अगाडि छेलिएर बस्छ बच्चा।
ल म चाहिँ लागेँ अहिले।
कहाँ हिँड्या? जाँड धोक्न।
फेरि बढी बोल्छ फेरि यो। कहाँ जाँड धोक्न हुन्छ भा, मन्त्र घोक्न।
होइन, छोरो त मेरै हो, तर यसको बाउ को म हो कि को हो कसलाई बुझ्ने खोइ। बुहारी खाना पस्क। बुहारी तिमी पनि खाना खाऊ न।
सुवा बाजे, ए सुवा बाजे, मोठमा काकालाई निकालिसक्यो, जानु पर्यो। कान्छो के म?
ए कान्छा,
सबैले पानी खुवाउँदैछन्, झट्टै जानु पर्यो के।
लु
बा, खाना खाएर त जानु यति।
खाना त सधैँ पाइन्छ, गोदाम त सधैँ पाइँदैन नि बुहारी, कुरो बुझेन यहाँ।